हो सीएमसी। अनि यहाँ फाइदामा छ भन्नुहुन्छ, कसरी फाइदामा छ? सप्लायर्सहरूको पैसा तिर्नु पर्दैन? अघि हाम्रो मान्यजीले भने जस्तै कति छ त्यसको? मैले नै गृहमन्त्रीज्यूलाई लगेर भेटाइदिँदा उहाँहरूको त्यो कतिजनाको सब कसले के कसले के सामान सप्लाई गरेको उहाँहरूका थुप्रो त्यो धेरै ठुलो सङ्ख्यामा छ, त्यो पनि सबै साथीहरू आउनु भएको थिएन। अनि अझै हामीसँग पैसा छ, नाफामा छौँ, चाँडै गर्छौँ। यो मेलम्चीको खास कहानी के हो कि हामी यो जान्न चाहन्छौँ। तपाईँहरूले अनुमति दिन त पर्दैन, तर हामी यसका कहानीका भित्री कथाहरू बाहिर लिन चाहन्छौँ। अब तिर्नुपर्ने पनि दिनुपर्ने पैसा जब कमिटमेन्ट गरेको छ त्यो दिनुभएको छैन, अड्काउनु भएको छ। महँगा महँगा गाडी किनाएर यता ल्याएर चढ्नुहुन्छ, दोहन गर्नुहुन्छ, अनि कम्पनी भाग्दैन। त्यसका कहानी देखेको होइन तपाईँहरूले। त्यो मेलम्ची आयोजनालाई कति दोहन गरेको छ यो सरकारले, मन्त्रालयले, त्यो समितिमा बस्ने मान्छेहरूले, अनि त्यसपछि कमिट मान्छे भाग्छन्। यो त भन्न बाध्य भएर भन्दैछु म, मेरो तपाईँहरूसँग व्यक्तिगत रूपमा लेनदेनै केही छैन, तर मेलम्ची एउटा ड्रिम प्रोजेक्ट हो काठमाडौँ उपत्यकावासीको लागि। अनि यहाँ चाहिँ तपाईँहरू नआउने, अनेक बहाना गर्ने, इमर्जेन्सी घोषणा गरेर निर्माणको काम गर्न दिए हुन्थ्यो भन्ने तपाईँहरूको आशय बुझिन्छ। इमर्जेन्सी होइन, कर्फ्यू लगाए पनि सक्नुहुन्न तपाईँहरूको नियतले त। कुखुरो अन्डा के अरे सुनको के भन्छ अन्डा पार्दैछ त्यहाँ, तपाईँहरू त्यसलाई गुमाउन चाहनुहुन्छ? त्यसकारण हाम्रो म सभापतिज्यूलाई सचिवज्यूलाई भन्छु कि मेलम्चीका आयोजना प्रमुखदेखि त्यहाँका धेरै विस्तृत कहानीहरू समितिमा नल्याइकन हामी केही पनि गर्न सक्दैनौँ र धेरै चाँडै यो यसका अन्तर्कथाहरू, त्यसका बोर्डले गरेका निर्णय, त्यसपछि उहाँहरूले कहाँ जान्छु के गर्छु आदि इत्यादि भनेका कुरा हो, ती सबै कुराहरू, डिटेल कुराहरू हाम्रा तमाम, हाम्रा होइन जनताका प्रश्नहरू, उपत्यकावासी जनताका प्रश्नको निरूपण नगरेसम्म तपाईँहरूलाई हामीले सहज कुरा चाहिँ दिँदैनौँ। गर्न त सक्नुहुन्छ, गर्नुहोस्, तपाईँलाई रोक्दा पनि रोक्दैनौँ, तर मेलम्ची तपाईँहरू केही थान मान्छेको मात्रै कुरा होइन, यो उपत्यकावासी लाखौँ जनताको ड्रिम प्रोजेक्ट हो यो। त्यसकारण यस्तो हेलचक्राइ गर्न चाहिँ पाइँदैन र बोलेका कुराको कन्सिस्टेन्सी हुनु पर्यो। यही दुईटा बैठकको बीचमा तपाईँहरूको प्रस्तुति यस्तो हुने, योभन्दा अगाडिको बैठकमा के भन्नुभएको थियो तपाईँहरूले? त्योभन्दा अगाडि सार्वजनिक रूपमा के भन्नुभएको छ तपाईँहरूले? अनि यहाँ आउँदा अहिले चाहिँ 12 महिना, 4 महिना, यो 12 महिना गर्नुहुन्छ, त्यो पनि गर्नुहुन्न तपाईँहरूले, 80सम्म पनि ल्याउनुहुन्न यो पाराले। त्यसकारण कुरा के हो भने सरकारी काम गर्ने तौर तरिकामा अनि खास खास परियोजनाहरूमा यसमा बसेका नियतहरू, ती नियतले मान्छेहरूले सरकारलाई ध्वस्त, राज्यलाई ध्वस्त बनाएर निहित स्वार्थ पुरा गर्ने केही मान्छेहरूले मात्रै यी प्रोजेक्टहरू बिगारिरहेको देखिन्छ श्रृङ्खलाबद्ध, र त्यसको अनुकूल हुने गरी कानुनहरू पनि बनाउन इन्फ्लुएन्स गरिन्छ। सायद अब यो कुरा चाहिँ मेलम्चीमा हामीले अलि आर्थिक मामलासँग सम्बन्धित भएर यहाँ हात हाल्यौँ। यसका विस्तृत त्यहाँभित्रका कहानीहरू बाहिर नल्याइकन चाहिँ यो मेलम्ची भन्ने तपाईँहरूको मात्रै कुरा होइन, जनताको प्रतिको हाम्रो उत्तरदायित्व पनि पुरा हुन्न जस्तो लाग्छ। त्यसकारण विस्तृत कुरा तपाईँहरूले छोटो समयमा व्यवस्थित नबाजिने गरी तपाईँहरूले त्यो दिने कुरा चाहिँ गर्नुहोला। त्यही हो कुरा।
ल, धन्यवाद।
हामीले सविस्तार व्याख्या गरेनौँ यो मिटिङमा, किनकि योभन्दा अगाडिको मिटिङमा हामीले सविस्तार ल्याएका थियौँ आयोजनाका बाँकी रहेका पार्टहरू, त्यसपछि त्यसलाई सम्पन्न गर्ने विधिहरूका सन्दर्भमा पनि हामीले ल्याएका थियौँ र समयावधि कति लाग्न सक्छ र मोटामोटी कार्यक्रमका मोडालिटीहरू कस्तो हुन्छ र अब हामीले कसरी जान सक्छौँ भन्ने विकल्प सहित राखेका थियौँ। र त्यो विकल्प सँगसँगै फेरि हामीले अर्को महत्त्वपूर्ण विषय पनि के राखेका थियौँ भने यदि सीएमसी कम्पनी आउँछ भने हामी यो बीचमा प्रयत्नशील रहनेछौँ र हामीले संयमतापूर्ण ढङ्गले त्यो काम सम्पन्न गर्ने प्रयासमा छौँ, उनीहरूसँग वार्ता गरेर सहजीकरण गर्ने। छलफल धेरै लामो भयो। सधैँभरि कस्तो हुने भने छलफल स्वाभाविकै रूपमा एउटा काम सम्पन्न नभइसक्दाखेरि सम्बन्धित पक्ष त्यसका भागीदार हुने त भयो नै भयो, तर सधैँभरि त्यही विषयहरू मात्रै छलफल गरिरहने र हामीले एउटा निचोड के हो त भनेर निचोड यो समितिको पनि दायित्व हो जस्तो लाग्छ। त्यो निचोडतिर केन्द्रित नहुने, समस्या तेर्स्याउने तर विधिवत रूपमा त्यसको छलफलको विकल्प के हो त भन्नेतिर हामी केन्द्रित नहुने हो भने सायद यो बसाइको औचित्य हुन्न जस्तो लाग्छ र यो छलफलको औचित्य हुन्न जस्तो लाग्छ। ओ समस्या आयो, अघि पनि राखिसक्नु भएको छ, समस्या यो यो कारणले आयो भनेर हामीले योभन्दा अगाडिको मिटिङमा पनि भनिसकेका छौँ र यो मिटिङमा पनि भनिसकेका छौँ। यो यो कारणले समस्या आयो। सीएमसी कम्पनीको वास्तविक अवस्था के हो, उनीहरूले जसरी त्यहाँ आर्थिक रूपमा समस्या परेर उनीहरू इन्सल्भेन्सीमा गएको छ, तिनीहरूको अवस्था के हो भन्ने विषयमा हामीले पटक पटक छलफल गरिराखेका छौँ र सीएमसी कम्पनीको आन्तरिक ताकतको विषयमा हामीले सक्दो इन्फर्मेसन पाएसम्म आन्तरिक ताकतको बारेमा प्रस्ट्याउन कोसिस गरिराखेका छौँ। होमवर्क भइराखेको छ मेलम्ची विकास बोर्डको र त्यो आन्तरिक होमवर्क सहित जब मन्त्रालयमा आउनुहुन्छ र हामी छलफल गरेर सम्बन्धित ठाउँमा ल्याउने नै छौँ। तपाईँहरू माझमै ल्याएर व्यापक छलफल गरेर विधिवत रूपमा हामी हल खोज्ने प्रयास गर्नेछौँ। र अब अहिले देखेको के हो भने मुख्यतः अघि मैले सुरुमा पनि राखेँ, हामीसँग दुईवटा विकल्प हो। पहिलो कुरो, अझै पनि सीएमसी कम्पनी आउँछ भने मेरो मान्यता र सरकारको मान्यता के हो भने अझै पनि सीएमसी आउँछ भने सरकारलाई फाइदा नै हो। हामीलाई दोस्रो विकल्पबाट रिटेन्डर गरेर अगाडि बढ्ने भन्दा अझै पनि सीएमसी आउँछ भने फाइदा नै हो। तर त्यो भित्रको पनि थुप्रै चुनौतीहरू छ, थुप्रै कठिनाइहरू छ, आज प्रष्टसँग राख्नुपर्छ जस्तो लाग्छ। हामीले एकतिर सीएमसी नआउँदाखेरिको तयारी गरिराखेका छौँ, अर्कोतिर सीएमसी कम्पनीसँगको वार्तालाई पनि झिनो आशासहित हामीले कन्टिन्यू गरिराखेका छौँ। किन त भन्दाखेरि अघि मान्यहरूले उठाउनु भए जस्तै, रामकुमारी मान्यज्यू लगायतका टिमहरूले उठाउनु भए जस्तै हामीलाई पनि नेपाली भेन्डरको बारेमा चिन्ता छ। यो समितिले जसरी चिन्ता प्रकट गर्यो हामीलाई पनि त्यति नै चिन्ता छ। नेपाली भेन्डर, नेपाली दाजुभाइहरू हेर्दा हेर्दै डुबिराख्नु भएको छ, एउटा विदेशी कम्पनीले ठगेर गइराखेको छ, हामीलाई पनि चिन्ता छ। तर त्यसको जवाब अघि इडीले राखिसक्नु भएको छ। कानुन त हामीलाई त्यो तिर्ने प्रावधान छैन। म अर्थ समितिलाई यो फेरि म अर्थ समितिलाई नै सोध्न चाहन्छु कि यो प्रावधान के हो? नेपाली भेन्डर जो लोकल भेन्डरहरूको पैसा तिर्ने प्रावधान के हो? तपाईँहरूले प्रश्न उठाउनु भएको छ हामीलाई, त्यो प्रावधानको बारेमा बरु छलफल गरेर एउटा निचोड दिनुहोस्। हामी त्यो निचोडको जगमा टेकेर हामी उहाँहरूको समस्या हल गर्छौँ। होइन भने प्रश्न मात्रैले पर्याप्त हुँदैन, किनकि यो महत्त्वपूर्ण छलफल हो। कानुनभन्दा बाहिर गएर हामीले धेरै कुरा गर्न सक्दैनौँ। हामी धेरै चिन्तित छौँ उहाँहरूको समस्याका विषयमा अनि भन्न सक्छ होइन। पूर्ण आधारको आधारमा भन्दा पनि गभर्मेन्टले औपचारिक भर्सन गरिसकेका छौँ। हामीले भनेका छौँ सिङ्गापुर, सायद तपाईँ ढिलो आउनुभयो, सिङ्गापुर हाम्रो टोली वार्तामा गयो र हामीले त्यही चिन्ताहरूका साथ चाहिँ हामी वार्तामा गएका हौँ। र अब अहिले सीएमसी कम्पनीले 60 दिनको म्याद पाएको छ। उनीहरूका आन्तरिक ताकत के हो भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। यसमा आँखा चिम्लिदिन हुँदैन कुनै पनि मान्यज्यूहरूले। उनीहरूका आन्तरिक ताकत भनेको भर्खरै मात्रै पुनः 60 दिन थपिएको छ। हाम्रो छलफलको विषय के हो भने यदि 60 दिन उनीहरूले थपेर पुनः काम गर्ने यदि अवसर पाउँछ भने के हो त अवस्था भनेर हामीले छलफल सुरुवात गरेका हौँ। यो बिचमा 60 दिनपछि के हुन्छ सीएमसी कम्पनीले नै भन्न सक्ने अवस्था भएन, तिनीहरूको कर्मचारीहरूले पनि र हामीले पनि। अब 60 दिनको बिचमा फेरि एउटा सहमति गरेर उनीहरूको म्याद नथप्ने हो भने, सहमति गरेर फेरि ठेक्का तोड्ने निर्णय गर्नुपर्ने कन्डिसन भयो भने फेरि के हुन्छ, हामीले पनि त्यो रिस्क लिन सकेनौँ। र अब अहिले अवस्था के हो भने उनीहरूले हामीलाई भने अनुसार 60 दिन म्याद थपिएको छ र उनीहरूको कम्पनीले अन्य देशहरूमा भएका आयोजनाहरू, नाफामा गएका आयोजनाहरू सिलेक्ट गरेर एक ठाउँ राख्ने र घाटामा गएका आयोजनाहरू सिलेक्ट गरेर अर्को ठाउँमा राख्ने।
60
घाटामा गएका 60 दिन थपिएको छ।
60 भने उनीहरूको चाहिँ त्यो।
उनीहरूको कम्पनीलाई त्यहाँको गभर्मेन्टले 60 दिनको म्याद दिएको छ। पुनः घाटामा गएका आयोजनाहरूलाई उनीहरूले कल्याप्स गर्ने र नाफामा गएको आयोजनाहरूलाई उनीहरूले सञ्चालन गर्न पाउने राइट हामीले पाउन सक्छौँ है भनेर उनीहरूले भनिराखेका छन्। आँखा चिम्लिदिन भएन। हामीले किन कोसिस गरिराखेका छौँ भने समयावधिका हिसाबले पनि थोरै समयमा सम्पन्न हुने, लागतका हिसाबमा अलिकता कठिनाई छ, जहाँ हामी सहमतिमा पुग्न सकिराखेका छैनौँ अझै पनि, र हाम्रा नेपाली भेन्डर दाजुभाइहरूसँग पनि कुनै समस्या नहुने र हामीले जुन विषय उठाइराखेका छौँ भोलिका कुनै सामाजिक लफडाहरूमा पनि नपर्ने र सजिलै थोरै समयावधिमा पानी ल्याउन सक्ने आधारहरूको आशमा हामीले सीएमसी कम्पनीसँग छलफल गरिराखेका छौँ।